सम्पूर्णमा नमस्कार। यही साउन 18 गतेदेखि अप्पर लोहोरे खोला हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि पार भ्यालु 100मा नै आइपिओ जारी गर्दैछ। के तपाई यो कम्पनीको आइपिओ किन्ने सोचमा हुनुहुन्छ? हुनुहुन्छ भने यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, यो कम्पनीको आइपिओ किन्न के के गर्नुपर्छ, यो कम्पनीको आइपिओ किनेर सेकेन्डरी मार्केटमा कति प्राइस पाइएला, यस कम्पनीको ओपनिङ प्राइस कति होला, सम्पूर्ण जानकारी यो भिडियोमा लिएर आएको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म ढिला नगरिकन विषयवस्तुतर्फ जान चाहन्छु। अप्पर लोहोरे खोला हाइड्रो पावर कम्पनी लिमिटेडको अधिकृत पुँजी 60 अर्ब रहेको छ भने जारी पुँजी 50 करोड 98 लाख 4 हजार रहेको छ र यस कम्पनीको चुक्ता पुँजी आइपिओ निष्कासन र बिक्रीपछि 50 करोड 98 लाख 4 हजार नै पुग्नेछ। र यस कम्पनीको आइपिओ निष्कासन पछिको सेयर संरचना 51% संस्थापक लगानीकर्ताको हुनेछ भने 10% आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको हुनेछ भने 39% सेयर सर्वसाधारणको हुनेछ। यस कम्पनीको आर्थिक वर्ष 2078-79 को वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 97 रुपैयाँ 86 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 23 पैसा माइनसमा रहेको छ। आर्थिक वर्ष 2077-78मा यस कम्पनीको प्रति सेयर नेटवर्थ 98 रुपैयाँ 30 पैसा थियो भने प्रति सेयर आम्दानी 73 पैसा माइनसमा थियो। अप्पर लोहोरे खोला हाइड्रो पावर कम्पनीले आर्थिक वर्ष 2079-80मा यस कम्पनीको प्रति सेयर नेटवर्थ 98 रुपैयाँ 85 पैसा पुग्ने प्रक्षेपण गरेको छ भने प्रति सेयर आम्दानी माइनस 23 पैसा हुने अनुमान गरेको छ। आर्थिक वर्ष 2081-82मा यस कम्पनीको प्रति सेयर नेटवर्थ 109 रुपैयाँ 11 पैसा पुग्ने प्रक्षेपण गरेको छ भने प्रति सेयर आम्दानी 5 रुपैयाँ 77 पैसा हुने अनुमान गरेको छ। र यो आर्थिक वर्षसम्म यस कम्पनीको सञ्चित मुनाफा 4 करोड 64 लाख 41 हजार पुग्ने प्रक्षेपण गरेको छ। त्यसैले यस कम्पनीको विगत, वर्तमान र भविष्यको प्रक्षेपित वित्तीय विवरणलाई केलाएर हेर्दा यो कम्पनीलाई राम्रै मान्न सकिन्छ, किनभने हाइड्रो पावर कम्पनीहरूको विद्युत उत्पादनको काम सुरु नहुन्जेलसम्म अर्थात् विद्युत उत्पादन गरी बिक्री नगरुन्जेलसम्म इन्कमको सोर्स नहुने भएकाले यो वित्तीय अवस्थालाई राम्रै मान्न सकिन्छ। अप्पर लोहोरे खोला हाइड्रो पावर कम्पनीले 4 मेगावाट क्षमताको हाइड्रो पावर निर्माण गरिरहेको छ। यस कम्पनीको प्रति मेगावाट लागत 23 करोड 68 लाख 4,250 रहेको छ भने कुल लागत 94 करोड 72 लाख 14 हजार रहेको छ। यस कम्पनीले आयोजना निर्माणका लागि संस्थापक लगानीकर्ताहरूबाट 26 करोड उठाएको छ भने सर्वसाधारण लगानीकर्ताहरूबाट 24 लाख 98 हजार 400 उठाएको छ भने बाँकी रहेको रकम करिब 56 करोड 76 लाख रुपैयाँ राष्ट्र वाणिज्य ब्याङ्कबाट लोनको रूपमा लिएको छ। अप्पर लोहोरे खोला हाइड्रो पावर लिमिटेडको आइपिओ निष्कासनमा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल रहेको छ भने यस कम्पनीले आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा NP BB issue rating प्राप्त गरेको छ, जसले यस कम्पनीको वित्तीय जोखिम वहन गर्ने क्षमतामा मध्यम जोखिम छ भन्ने जनाउँछ। यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि 19,53,279 किता आइपिओ निष्कासन गर्न लागेको हो, जसमा छिटोमा यही मिति 2080 साल साउन महिनाको 18 गतेदेखि 22 गतेसम्म आवेदन दिन पाइने छ भने ढिलोमा अर्थात् सो समयमा उक्त आइपिओ बिक्री भएन भने यो समयलाई बढाएर साउन 32 गतेसम्म पुगाइनेछ। यस कम्पनीको आइपिओ बिक्रीमा प्रत्याभूतिकर्ता अर्थात् अन्डर राइटर सानिमा क्यापिटल र प्रभु क्यापिटल रहेका छन्। अन्डर राइटर भन्नाले यदि यो कम्पनीको आइपिओ कुनै पनि सर्वसाधारण लगानीकर्ताहरूले किन्न सकेनन् भने त्यो सम्पूर्ण आइपिओ ती प्रत्याभूतिकर्ताहरूले किन्ने गर्छन्। तर पछिल्लो समयको सर्वसाधारण लगानीकर्ताहरूको आइपिओ प्रतिको आकर्षणलाई हेर्दा यो कम्पनीको आइपिओ सजिलै बिक्री हुने अनुमान हामी गर्न सक्छौँ र सर्वसाधारणले त यो कम्पनीको आइपिओ हात पार्न भाग्यको भर पर्नुपर्ने अवस्था आउन सक्छ।
यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 25,000 किताका लागि आवेदन दिन सकिनेछ। तर पछिल्लो समयको सर्वसाधारण लगानीकर्ताहरूको आइपिओ प्रतिको आकर्षण हेरेर यस कम्पनीको आइपिओमा 10 किताका लागि मात्रै आवेदन दिनु उपयुक्त देखिन्छ। नेपालको सेयर मार्केटमा कुनै पनि कम्पनीको ओपनिङ प्राइस यानि कि पहिलो कारोबार त्यस कम्पनीको नेटवर्थको आधारमा निर्धारण गरिने गर्छ। त्यसैले यस कम्पनीको पनि पहिलो कारोबार यसको नेटवर्थको आधारमा निर्धारण गरिनेछ। जस अनुसार यस कम्पनीको पहिलो कारोबार 97 रुपैयाँ 86 पैसादेखि 293 रुपैयाँ 56 पैसामा हुने देखिन्छ। किनभने यदि यो कम्पनीको पहिलो कारोबार तल्लो सीमामा भयो भने 97 रुपैयाँ 86 पैसामा र माथिल्लो सीमामा भयो भने नेटवर्थको 3 गुणा अर्थात् 293 रुपैयाँ 58 पैसामा हुने देखिन्छ। अथवा 97 रुपैयाँदेखि 293को बीचमा जुनसुकै मूल्यमा पनि यो कम्पनीको पहिलो कारोबार हुने देखिन्छ। तर नेपालको सेयर मार्केटमा अधिकांश कम्पनीहरूको पहिलो कारोबार माथिल्लो सीमामा नै भइरहेकोले यस कम्पनीको पनि 293 रुपैयाँमा कारोबार हुने आशा हामी राख्न सक्छौँ। यस कम्पनीको समग्र वित्तीय अवस्था, अनुभवी सञ्चालक र कुशल व्यवस्थापनका साथसाथै हाइड्रो पावर सेक्टरका यस्तै प्रकारका कैयौँ कम्पनीहरूको सेकेन्डरी मार्केटमा राम्रै प्राइस भएकोले यस कम्पनीको पनि सेकेन्डरी मार्केटमा यस कम्पनीको पनि 300 देखि 350 सम्म प्राइस सजिलै पुग्ने अनुमान हामी गर्न सक्छौँ। त्यसैले यस कम्पनीको आइपिओलाई बिक्री गर्न हतार नगर्नु नै उपयुक्त देखिन्छ। तपाईहरूलाई अप्पर लोहोरे खोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह भएमा कमेन्ट गर्नुहोला। यदि भिडियो मन परेमा लाइक र अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला, ताकि मैले यस्तै सेयर सम्बन्धी जानकारीमूलक भिडियो पोस्ट गर्ने बित्तिकै तपाई समक्ष पुगुन्। भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद।